पर्सेन्टेजको कुरा आउँदाखेरि यो कुनै व्यक्ति विशेषलाई नै हुने रोग होइन। जन्मेको बच्चादेखि 80-90 वर्षको उमेर अनुसार जुनसुकै व्यक्तिलाई जुनसुकै उमेरमा जुनसुकै बेला पनि हुनसक्छ। अब जुभिनाइल जुन बच्चालाई हुनेलाई हामीले जुभिनाइल इडियोपेथिक अर्थराइटिस त्यो क्याटेगोरीमा राखेको हुन्छौँ, जुभिनाइल ग्रुप।
अँ।
एडल्टमा हुनेलाई एउटा एडल्ट अर्थराइटिस र जति पनि हाम्रो अब 45-50 क्रस भइसकेपछि जुन बाथहरू एर्थराइटिस हुन्छ, अब त्यो बाथको जस्तो कसैलाई अब ओस्टियो अर्थराइटिस भयो, कसैलाई लो ब्याक पेन भयो होइन, त्यो हिसाबले हामीले क्याटेगोराइज गरेको हुन्छौँ।
अँ।
तर अब यो पहिलेको हाम्रो ट्रेन्ड थियो कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिज।
उम्।
आजभन्दा 10 वर्ष अगाडि हामीले बढी फोकस दिएका थियौँ कम्युनिकेबल डिजिज, तर यो त नन कम्युनिकेबल डिजिजमा छ नि, यो त क्विसेन्ट हुन्छ नि एकदम, कसैलाई थाहा पनि हुँदैन, तर एउटा स्टेज आउँछ हड्डी डिफर्म भयो, हिँड्न सक्दैन।
अँ। राइट।
तर मेरो अनुभवमा अहिले पनि हामीले यदि डाटाबेस एनालाइसिस र त्यस्तो किसिमको रिसर्च गऱ्यो भने सायद त्यस्ता घरमा अहिले पनि हामी एउटा घरबाट जुन हाम्रो बाजे बोजै जुन एल्डरली पिपुल हुनुहुन्छ केही न केही अर्थराइटिसको हामीले पाउँछौँ।
उम्।
त त्यो हेर्दाखेरि पनि पोइन्ट सम भनौँ न 0.01% अहिले पनि हामीले एउटा यसको छ।
Vyas Media Network.